नमस्ते, टाशी देलेक। आज चाहिँ हामी ढाकर तसो परम्पराको परिचयको तेस्रो भाग धर्म परम्परा सम्बन्धी चर्चा गर्न गइरहेको छु। यो ढाकर तसोको धर्म परम्परा चाहिँ हाम्रो कग्यु परम्परा र निङमा परम्पराको एउटा समन्वय हो, जसलाई चाहिँ कान्यिङ भन्ने गरेको पाइन्छ हामी। तर यो पछि आउँदाखेरि कुन्साङ ठिन्ले ग्यात्सोले चाहिँ यसलाई निङडु भनेर पनि नाम दिएको हामी उहाँको लेखमा पाउँछौँ। अब यसमा विशेष गरी कग्युमा ड्रुपा कग्यु र अनि निङमा परम्पराको एउटा समन्वय हो भन्ने चाहिँ उहाँले स्पष्टसँग लेख्नुभएको छ। अब यसमा कग्युको हाम्रो ड्रुपा कग्यु र निङमाको मुख्यतः ज्याछोन निङबोको तेर्मा र रिन्जिङ गेन्दुमको तेर्माको एउटा प्रभाव रहेको हामी पाउँछौँ। अब यो ढाकर तसो गुम्बाको संस्थापक ल्हाचुन रिन्जिन नामग्याल हुनुहुन्छ। उहाँले चाहिँ यो ढाकर तसोमा चाहिँ कग्यु परम्पराको चाहिँ एउटा प्रारम्भ गर्नुभएको थियो। ढाकर तसोका विगतका गुरुहरूले चाहिँ सक्या परम्पराको गुरु, त्यस्तै कदम्प परम्पराको गुरुहरू भयो, त्यस्तै भोतोङ परम्पराको गुरुहरू भयो, इत्यादि गुरुहरूसँग चाहिँ दर्शनशास्त्रको अध्ययन गरेको हामी पाइन्छ। तर पनि आफ्नै कग्यु परम्पराको जुन व्यावहारिक साधनाहरू छ, तिनीहरूलाई चाहिँ निरन्तरता नै दिइरहेको हामी पाउँछौँ। हाम्रो ढाकर तसो गुम्बाको जुन चौथो गद्दीधारक छ्योजे जामलिङ ठाक्पा भन्ने हुनुहुन्थ्यो। उहाँ छ्योजे जामलिङ ठाक्पा चाहिँ रेचुङ फुकको गुरु गोछाङ रेपाको शिष्य हुनुहुन्थ्यो। त्यसैले उहाँको समयदेखि चाहिँ ढाकर तसोमा रेचुङ फुकको ठुलो प्रभाव रहेको हामी पाउँछौँ। र पछि बिस्तारै ढाकर तसो चाहिँ एउटा रेचुङ फुकको एउटा शाखाको रूपमा पनि स्थापित भएको हामी इतिहासमा पाउँछौँ। त्यस पश्चात चाहिँ ढाकर तसोमा पनि रेचुङ फुकको मूल साधना अभ्यास रेचुङ न्येन्चु चाहिँ ढाकर तसोको पनि मुख्य साधना बन्न गएको हामी इतिहासमा पाउँछौँ। यो भयो ढाकर तसोको जुन कग्यु परम्पराको जुन धर्म परम्परा छ, यसको छोटो परिचय भयो। ढाकर तसोमा निङमा परम्पराको सुरुवात कहिलेदेखि भयो भने ढाकर तसोको 11औँ गद्दीधारक ङोक्तोन कर्मा लोसङको समयदेखि भएको हामीले अभिलेख पाउँछौँ। ङोक्तोन कर्मा लोसङका गुरुहरू चाहिँ ढुछो वाङबो भयो, स्यामार्बा छोकी वाङचुक भयो, रिन्जिन इङ्री पम्बर भयो, कर्मापा छोइङ दोर्जे आदि हुनुहुन्थ्यो। यसमध्ये पनि उहाँले चाहिँ इङ्री पम्बर, जो चाहिँ ज्याछोन निङबोका शिष्य थिए, उहाँबाट चाहिँ ज्याछोन निङबोको निधिको सम्पूर्ण अभिषेक भयो, आगम भयो, अनि उपदेशहरू चाहिँ उहाँले प्राप्त गर्नुभएको थियो। यो प्राप्त गर्नुभएको उपदेशहरूको चाहिँ एउटा अभ्यास चाहिँ उहाँले यो ढाकर तसोमा थालानी सुरुवात गर्नुभएको थियो। अनि यस समयदेखि यो ढाकर तसो गुम्बाको एउटा मुख्य साधनाको रूपमा चाहिँ यो ज्याछोन निङबोको निधि बन्न पुग्यो। यो चाहिँ अहिलेसम्म पनि निरन्तरता रूपमा अभ्यास हुँदै आएको छ। यो ढाकर तसोमा झ्याङतेर परम्पराको सुरुवात चाहिँ ढाकर तसोको 16औँ गद्दीधारक ङोनाङबा ठिन्ले धुन्जोमको पालादेखि सुरुवात भएको हामी पाउँछौँ। उहाँले नै यो ढाकर तसोमा चाहिँ यो झ्याङतेर परम्पराको सुरुवात गर्नुभएको हो। उहाँको समयदेखि यो ढाकर तसो सम्प्रदायको चाहिँ एउटा मुख्य साधनाको रूपमा चाहिँ यो झ्याङतेर परम्परा चाहिँ विकसित भएको हामी पाउँछौँ।
अब गोनाङबा ठिले धिन्जोम र ढाकरबा छे वाङचु उहाँ दुवैजनाले चाहिँ यो छ्याङ्ते परम्परा सम्बन्धी चाहिँ धेरै सङ्ख्यामा महत्त्वपूर्ण लेखहरू चाहिँ रचना गर्नुभएको हामी उहाँहरूको लेखमा पाउँछौँ। यसै गरी यो धर्म परम्परामा पनि यो डुक्पा कग्युको यो जुन महामुद्राको परम्परा भयो, त्यसै गरी यसमा अहिले हाम्रो ग्याल्छो न्यिङपोको निधिको परम्परा भयो, त्यसै गरी यसमा रिन्जिङ कुन्देमको छ्याङ्तेरको परम्परा भयो। यी शीर्षहरू चाहिँ उप शीर्षमा हामी फेरि पनि चर्चा गर्न सकिन्छ। अहिले यो तेस्रो भागमा चाहिँ अलि लामो हुने भएकोले हामी चौथो भागमा पनि यी उपशीर्षहरूमा चाहिँ हामी चर्चा गर्नेछौँ। नमस्ते, धन्यवाद।